दर्शकवृन्द, साउनको सोमबार महिलाहरूको लागि प्रिय सोमबारका रूपमा लिने गरिन्छ। अर्थात् महिलाहरू सोमबार विशेष व्रत पूजा अर्चना गर्नुहुन्छ। साउनको सोमबार हरियो कपडा, हरियो ड्रेस अनि हातमा मेहेन्दी विशेष रोजाइमा पर्छ हरेक महिलाहरूको। तर तपाईँले लगाइरहनु भएको मेहेन्दीको गुणस्तर कस्तो छ? कतै तपाईँले लगाइरहनु भएको मेहेन्दीका कारण तपाईँको हातको छालामा समस्या त देखा परेको छैन? पछिल्लो समय रसायनयुक्त मेहन्दी प्रयोग हुनाले धेरै महिलाहरूको छालामा विभिन्न खालका सङ्क्रमण देखा परेको छ, रोगले आक्रमण गरेको छ, अर्थात् फोकाहरू निस्किनेदेखि धेरै रोगको समस्या आएको छ भन्ने सुनिएको छ। सोमबारको व्रत सँगसँगै यहाँले साउनमा लगाउने मेहन्दी गुणस्तर छ कि छैन त्यो पनि हेर्नुहोला है भन्ने सन्देशसहित यो सोमबारको महत्त्व, विशेष गरी साउनको सोमबार, मेहेन्दी र हरियो पहिरन, यो विषयमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा राख्नेछौँ।
साउन महिनाको सोमबार बिहानैदेखि उपत्यकाका शिव मन्दिरहरूमा महिलाहरूको बाक्लो भीड देखिन्थ्यो। हरियो सारी, चम्किला चुरा र गाढा मेहेन्दीले सजिएका महिलाहरूको अनुहारमा आस्था र शान्तिको झल्को देखिन्थ्यो। कोही व्रत गरेर पूजाको तयारीमा थिए त कोही शिवजीको नाम जप्दै दर्शन पर्खिरहेका। हरेक धर्मका आफ्नै मान्यता हुन्छन्, आफ्नै विशेषता हुन्छन्, तर हरेक धर्मले अनुशासन र कर्मका पाठहरू सिकाउँछन् भने जस्तै व्रतले मानिसलाई मन, वचन र कर्म शुद्ध राख्छ भन्ने धार्मिक मान्यता छ। हिन्दू धर्ममा विशेष महत्त्व राख्ने साउन महिना विशेष गरी महिलाहरूका लागि धार्मिक आस्थाको प्रतीकको रूपमा मात्र नभई सौन्दर्य र स्वास्थ्यसँग समेत सम्बन्धित रहेको मानिन्छ। यो महिनाको हरेक सोमबारलाई साउने सोमबार भनिन्छ, जुन विशेषतः भगवान शिवको आराधनाका लागि समर्पित हुन्छ। साउन महिनाको प्रत्येक सोमबार विशेष गरेर काठमाडौँको पाशुपत अर्थात् पशुपति मन्दिरमा भगवान शिवको पूजा आराधनाका लागि श्रद्धालु भक्तजनहरूको निकै ठूलो घुइँचो लाग्ने गर्दछ। साउन महिनाको सोमबार व्रत उपासना राख्नुले मनोकामना पूर्ण हुने धार्मिक विश्वास पाइन्छ। विशेषतः अविवाहित युवतीहरूले असल पति पाउने आशामा र विवाहित महिलाहरूले आफ्नो पतिको दीर्घायुको कामना गर्दै व्रत बस्ने चलन छ। धार्मिक मान्यता अनुसार साउन महिनामा भगवान शिवले माता पार्वतीलाई स्वीकार गरेकाले यो महिना शिव पार्वतीको मिलनको प्रतीक पनि हो। साउन लागेपछि महिलाहरू हरियो चुरा, मेहेन्दी र हरियो रङको पहिरन लगाउन सुरु गर्छन्। हातभरि हरियो चुरा, मेहेन्दी र हरियो सारीमा सजिएका महिलाहरूका लागि साउन महिना विशेष महिना हो। हरियो रङलाई समृद्धि, प्रेम र शान्तिको प्रतीक मानिन्छ। विशेष गरी विवाहित महिलाहरूले हरियो चुरा र मेहेन्दी लगाएर धार्मिक निष्ठा देखाउने गर्दछन्। साउने सोमबार भगवान शिवप्रति समर्पणको दिन भएका कारण हरेक सोमबार व्रत बस्दा आत्मसन्तुष्टि मिल्ने र जीवनमा शान्ति ल्याएको महसुस हुने भएकाले व्रत बस्ने गरेको बताउनुहुन्छ श्रद्धालु महिलाहरू। हरेक साउनमा हरियो सारी र चुरा लगाएर मन्दिर जानु आफ्ना लागि धर्म र संस्कार भएकाले यस्तो श्रृङ्गारले आफूहरूलाई शक्तिशाली र आत्मविश्वासी समेत बनाउने अपेक्षा उहाँहरूको छ।
सोचेको कुरा केही पुरा होस् भनेर आफ्नो श्रीमानको लागि पनि आफ्नो बालबच्चाको लागि आफ्नो स्वास्थ्यको लागि पनि सब होस् भनेर हामी थलीबाट, मूलपानी थलीबाट आएको हामी।
बाजे बज्यूदेखि नै चलिआएको त्यो सबै कुरा केही भएर अब हाम्रो आत्मा सबैभन्दा त हाम्रो आत्मसन्तुष्टि हो। आत्माले हामीले मागेको कुरा पुरा भइरहेको छ।
हामी चाहिँ यो पुरानो रीतिरिवाजलाई यसो सोमबारे व्रत लिँदा सबैको चाहिँ भलो हुन्छ, आफ्नो चिताएको पुग्छ भनेर हामी यो धार्मिक संस्थामा हामी यसो आज दर्शन गर्न भनेर हामी आएको।
हाम्रो पशुपतिनाथ भनेको विश्वको आराध्य देव हुन् हैन। हामीले अब शिवलाई हिन्दू धर्मावलम्बीहरूले चाहिँ शिवलाई चाहिँ धेरै नै मान्छौँ हैन। त्यही भएर अब साउन महिनामा व्रत पनि बसिन्छ।
हाम्रो हिन्दू धर्ममा ठुलो पशुपति भगवानलाई हैन सम्झेर व्रत बसेर हामी आएका छौँ। सबैलाई राम्रो होस् भलो होस् भन्ने सोच्ने त हो नि हैन। सबैलाई अब राम्रो भलो हुनु न हाम्रो सबैभन्दा ठुलो कुरा हो। पशुपति भगवानले सबैलाई जय गर्नुहुन्छ, त्यही हो। जय शम्भु।
एकदम खुसी लागेको छ हैन, मनमा एकदम आनन्द भएको जस्तो फिल भइरहेको छ हैन।
अहिलेको आधुनिक युगमा पनि परम्परागत साउने सोमबारको रौनक उस्तै छ। व्यापारिक हिसाबले हेर्दा पनि साउन महिनामा चुरा, मेहेन्दी र सारीको बिक्री बढ्ने गर्दछ। तर भगवान शिवको प्रिय महिना साउनमा महिलाले प्रयोग गर्ने चुरा र मेहेन्दीको धार्मिक तथा सांस्कृतिक महत्वसँगै पछिल्लो समय बजारमा छ्यापछ्याप्ती पाइने मेहेन्दी चुराको विषय स्वास्थ्यमा समेत जोडिने गरेको छ। पछिल्ला समयमा यस्ता परम्परा संरक्षण गर्ने क्रममा स्वास्थ्यमा जटिल समस्याहरू देखिन थालेका छन्। बजारमा पाउने चुरा मेहेन्दीहरूमा अत्याधिक केमिकल हुने भएकाले शरीरमा जलन हुने, एलर्जी जस्ता जटिल समस्या निम्त्याउने भन्दै महिलाले लगाउने चम्किला चुराहरूमा असाध्यै कडा सिसाजन्य धातुको प्रयोगले स्वास्थ्यमा समस्या उत्पन्न हुने भएकाले सचेत भएर प्रयोग गर्न जनसङ्ख्या तथा वातावरण प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक तथा वातावरण वैज्ञानिक रामचरित्र शाहले आग्रह गर्नुभयो।
सकेसम्म प्राकृतिक रूपमा उपलब्ध भएका यस्ता सामग्रीहरू प्रयोग गर्नतिर प्रोत्साहित हुनुहोस् र बजारमा उपलब्ध पनि छ, तपाईँले हेर्दै जानुहोस्। किन्न जाँदाखेरि एकदमै सस्तो अथवा छ्यापछ्याप्ती पाइने त्यो प्लास्टिकमा प्याक गरिएको फेक हिनालाई निरुत्साहित गरेर वास्तविक हिनाको पात पनि र त्यसको डस्ट पनि बनाएको पाउँछ यहीँको बजारहरूमा। त्यसलाई त्यो खरिद गरेर त्यसलाई प्रयोग गर्न आफू पनि गर्नुहोस्, अरूलाई पनि त्यस्तो सल्लाह दिनुहोस्। र इभेन यो सौन्दर्यका ब्युटी पार्लरहरू खोलेर बस्नुभएका अथवा यो साउन महिनामा यो मेहदीहरू लगाइदिने जुन व्यवसाय गरिराख्नु भएको उहाँहरूले पनि सुनिराख्नु भएको छ भने उहाँहरूले पनि सकेसम्म प्राकृतिक रूपमा पाइने मेहदीको मात्रै प्रयोग गर्न गराउन र इभेन सम्बन्धित नगरपालिकाभित्र विभिन्न ठाउँमा स्टलै राखेर अहिले मेहदी लगाइरहेको अवस्था हामीले हेरिरहेको हुन्छौँ। सो इभेन नगरपालिकाको इभेन प्रहरी मार्फत त्यस्तो कुराहरूलाई अलिकति रेगुलेट गर्नुपर्छ कि जस्तो पनि लाग्छ।
सबै सामग्रीहरू नराम्रो भने हुँदैनन्। यदि राम्रो शृङ्गारिक सामग्री प्रयोग गर्ने हो भने मेहेन्दीले शरीरलाई चिस्याउने काम गर्छ। गर्मीयाममा यसको प्रयोग फाइदाजनक हुन्छ। त्यस्तै चुरा लगाउँदा नाडीमा सानो कम्पनले रक्त सञ्चारलाई सन्तुलनमा राख्न सहयोग पुर्याउँछ भन्ने मान्यता छ। यद्यपि अत्याधिक प्लास्टिक वा केमिकलयुक्त मेहेन्दी र चुराले छालामा समस्या निम्त्याउँछन्, तर विशेष गरी सुगन्धित बनाउन प्रयोग गरिने केमिकलले सामान्यदेखि गम्भीर समस्याहरू निम्त्याउने छाला तथा यौन रोग विशेषज्ञ डाक्टर उमा गिरीले जानकारी दिनुभयो।
कोन मेहेन्दीहरूमा चाहिँ के हुन्छ भने एकदमै फ्रेग्रेन्सको लागि, सुगन्धको लागि चाहिँ एकदम धेरै केमिकल हालेको हुन्छ। त्यसले गर्दा त्यो एकदम स्ट्रङ स्मेलले गर्दाखेरि चाहिँ के गर्छ, हजुरको आँखालाई पिरो बनाउने, नाकलाई पिरो बनाउने, घाँटीलाई क्याप समाउने र कसै कसैको दम छ भने त्यो दमलाई बढाउने गर्छ हैन। साथसाथै यो फ्रेग्रेन्सको लागि चाहिँ एउटा थ्यालेट भन्ने कम्पाउन्ड पनि हालेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हर्मोनल चेन्जेस पनि ल्याइदिन्छ। स्पेसली फिमेलहरूमा चाहिँ हर्मोनल इस्युहरू पनि यो मेहेन्दी एकचोटि लाउँदाखेरि त केही गराउँदैन, तर लामो समय लगाइरह्यो भने चाहिँ हर्मोनल चेन्जेसहरू पनि लिएर आउने चाहिँ गर्छ। त्यही भएर चाहिँ यो केमिकल मेहेन्दीमा चाहिँ यति धेरै असरहरू हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ लगाउँदाखेरि चाहिँ अब राम्रो खालको चुज गर्नु पऱ्यो नि त होइन। अब तपाईँले केमिकल भएको लगाउने कि नभएको लगाउने, यो गर्नु चाहिँ कसरी सकिन्छ, तपाईँले कसरी सेफ हिसाबले मेहेन्दी लगाउन सक्नुहुन्छ भने बजारमा तपाईँले अब प्याकेटहरूमा हेर्ने, यो अब केमिकल फ्री छ कि छैन, पिपिडी फ्री अथवा प्याराबेन फ्री छ कि छैन भनेर हेर्ने। तपाईँलाई एलर्जी सेन्सिटिभ स्किन छ अथवा एलर्जी गराउँछ भने डर लाग्छ भने तपाईँले लगाउनुभन्दा अगाडि चाहिँ थोरै अमाउन्ट लिएर चाहिँ कान पछाडि अथवा हातको यहाँ चाहिँ थोरै अमाउन्ट लगाउने, त्यसलाई 24 घन्टा राख्ने। 24 घन्टापछि तपाईँको त्यसमा केही पनि भएन, रातोपन पनि भएन, चिलाउँदा पनि चिलाएन भने चाहिँ तपाईँले भोलिपल्ट चाहिँ होइन राम्रोसँग चाहिँ त्यसलाई हामीले प्याच टेस्टिङ पनि भन्छौँ। त्यसो गरेपछि तपाईँले मेहेन्दी लगाउनु भयो भने चाहिँ तपाईँलाई एलर्जी हुने चान्सेस चाहिँ कम हुन्छ। त्यसले के बुझाउँछ भने तपाईँलाई यसले एलर्जी गराउँदैन भनेर बुझाउँछ।
विज्ञानले मेहेन्दी र चुरालाई केवल सौन्दर्य प्रसाधनका रूपमा नभएर स्वास्थ्यमा असर पार्ने प्राकृतिक साधनका रूपमा पनि हेरिएको छ। हरियो चुरा लगाउँदा सौभाग्य बलियो हुने र मेहेन्दी लगाउँदा श्रीमान प्रतिको प्रेम प्रगाढ हुन्छ भन्ने पौराणिक तथा धार्मिक आस्था रहेको छ। सोमबार व्रतका दिन बिहानै स्नान गर्ने, पाठ पूजा गर्ने, कथा सुन्ने, फलाहार फलफूल जस्ता शुद्ध भोजन गरी शिवजीको कृपा प्राप्तिको आस्थामा बस्ने प्रचलन हिन्दू धर्ममा प्रख्यात छ। सोमबारको व्रतमा विशेष गरी शिवलिङ्गमा बेलपत्र, दुध जस्ता पवित्र मानिने वस्तुहरू चढाइन्छ भने यस महिनामा विशेष गरी महिलाहरूले हरियो वस्त्र, चुरा, मेहेन्दी लगाउने प्रचलन पनि उत्तिकै प्रचलित छ। यसै गरी महिलाले लगाउने मेहेन्दी भगवान शिव र पार्वतीको स्मरणसँग जोडिएको मान्यता समेत छ। साउने सोमबार महिलाहरूको लागि केवल व्रतको दिन होइन, यो दिन धर्म, परम्परा, सौन्दर्य र सामाजिक एकता बीच सन्तुलन मिलाउने माध्यम पनि हो। हरेक हरियो चुरा र मेहेन्दीको रेखामा उनीहरूको श्रद्धा, सपना र संस्कारको झल्को पाइन्छ।
जटाकटाह सभ्रमभ्रमन्निलिम्प निर्झरी विलोल वीचि वल्लरी विराजमान मूर्धनि किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम।